दान गर्न एकदम इच्छा थियो। छोरो एउटा हराएर विपत्ता भयो। 40 सालमा जन्मिए, 12 वर्षमा हराएको, अहिले हराएकै 30 वर्ष भयो। तर यो गर्न देखाएर चाहिँ मलाई इच्छा पुरा भयो। श्री पशुपतिनाथले ल्याइदिनुहुन्छ कि भन्ने आशा अझसम्म छ। 30 वर्ष भयो मैले मरे बाँचे फेला पारेको छैन। गाउँ जान्छु भनेर हिँडेको थियो। दिउँसो अफिस गर्ने, बिहान बेलुका अर्का भाँडा नि माझी, लुगा पनि धुई, हरेक गरेर 3टा बच्चा एउटाले पाले हो। दुध खाने बच्चा थियो, 12 वर्ष भएपछि हरायो। जहाँ भयो नि आओस् भन्ने चाहन्छु।
आमा नमस्कार।
नमस्ते।
हजुरको नाम के पर्यो आमा?
तोप कुमारी बाँसकोटा, मेरो धादिङ, धादिङ धुनीबिसी छत्रे देउराली
घर चाहिँ कहाँ हो हजुरको? धादिङ हो। आज पशुपतिमा चलेको यो महायज्ञको दर्शन गर्न आउनुभएको है?
मा पशुपतिनाथ भगवानको दर्शन गर्न भनेर आएको।
हजुर।
अनि मैले गुरुहरूको कृपाले गर्दाखेरि दर्शन गरेँ, सबैतिर माथि गएँ। माथि जाँदाखेरि तुलादान गरिराख्नु भएको रहेछ अरूहरूको। म पशुपति मैले शिवपुराण पनि लाएँ, भागवत पनि लाएँ, सातै धाम तीर्थ पनि घुमेँ। अनि तुलादान गर्न एकदम इच्छा थियो, गर्न पाएको थिएन। अनि गुरुलाई मैले सोधेँ, गुरुहरूले भन्नुभयो मैले यस्तो म थाहा पत्तो छैन, मलाई गरेको देखेर रहर लाग्यो, गर्न मिल्छ भन्दा मिल्छ आमा, हामी गराइदिन्छौँ। मेरो छोरो एउटा हराएर विपत्ता भयो।
हजुरको छोरा हराउनु भएको कति वर्ष भयो आमा?
मेरो छोरो अहिले 40 सालमा जन्मिए, 12 वर्षमा हराएको, अहिले हराएकै 30 वर्ष भयो। कान्छो छोरो मरे बाँचे थाहा छैन। बाउ मर्दा 3 वर्ष थियो, हुर्काइ बढाइ पढाइ गरेर 6 कक्षा पढेको थियो। कलङ्कीको चोकनेरी बसेको थिएँ, त्यहाँबाट हरायो। ठुलो छोरोले 2टा विवाह गर्यो होइन।
अनि अहिले छोराछोरीहरूले कस्तो गर्छन् आमा हजुरलाई?
मलाई छोरोले अब नाति नातिना छ, जेठीपट्टिको छोरी पनि छ, जेठीले डिभोर्स गरेर गई।
हजुर।
कान्छी छिन्, कान्छीको छोरो जन्मिएको छ, 3 वर्ष लाग्यो। मलाई हेर्दैन, अनि म चाहिँ एक्लै पकाएर खान्छु।
एक्लै पकाएर खान कति वर्षको हुनुभयो नि हजुर?
म 17 सालको।
17 सालको।
हजुर,
अनि आमा आज तुलामा चढ्दाखेरि कति खुसी लाग्यो हजुरलाई?
मलाई धेरै खुसी लाग्यो। श्री पशुपतिनाथ मेरो हराएको छोरो पनि आओस् है, जहाँ भए पनि आओस्। म एक्लै बसेको छु। छोरा अहिले बिहा गरेपछि उनका छोराछोरी हेर्नुपर्ने रहेछ, सबैको मन एक हुँदैन। पछि त के गर्ला, अहिले हेरेको छैन, म एक्लै बसेको छु। मेरो कान्छो छोरा आए हेर्छ कि भन्ने मलाई आश चाहिँ छ होइन।
आमा
मैले धेरै दुःख पाएको छु, 84 जुनी मैले भोगिसकेँ। उनीहरूलाई हुर्काउँदा 3टा बच्चालाई पढाउँदाखेरि मलाई धेरै गाह्रो। मैले छोरीलाई मास्टरसम्म पढाएको, छोरी नेपालको पढाइसकेर अमेरिका बिहा गरेर अमेरिका गयो, अमेरिकामा बिहा गरी मलाई हेर्दिनन्, त्यसलाई गर्दै भन्छ।
आफ्नै छोरीले हजुरलाई,
आफ्नै छोरीले, छोराले पनि छोराले उनीहरूलाई डलर पैसा पाएर
अनि आमा तपाईँको आफ्नै छोरीले पनि घरमा राख्न हुँदैन भनेर भाइ उकास्ने काम गर्नुहुन्छ?
उसले अब आफ्नो खुसीले बिहे गरेको थिए, मलाई त्यस्तो गर्थे। म एक्लै पकाएर खान्छु, जे होस् उसले राम्रो होस्, म गाली गर्दिनँ। मलाई नहेरे पनि मेरो कान्छो छोरा चाहिँ मुख देख्न पाए हुन्थ्यो भन्ने मलाई छ। जहाँ भए पनि मेरो मोबाइल नम्बर 9841069613 हो। त्यो नम्बरमा
छोराको फोटोहरू केही छ त आमा?
फोटो त छ, ल्याएको छैन। म त यस्तो यस्तो हुन्छ भन्ने थाहा थिएन। गुरुहरूले गराइदिनु भयो, मेरो इच्छा पुरा गराइदिनु भयो। तपाईँको केही चाहिँदैन भनेर चामल चाहिँ मैले किनेँ, चामलबाट मैले तुलादान गरेँ होइन।
अनि आमा
तपाईँ मानव सेवाको गुरुहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। पिर नगर्नुहोस् आमा, हामी छौँ भन्नुभयो, सबै थोक गराइदिनु भयो। तर भगवान्को कृपाले मलाई यहाँ जति सके मैले सके चाहिँ राखेँ। वृद्ध भत्ता आएको थियो, वृद्ध भत्ता, अनि त्यो लिएर आएको थिएँ मैले। यत्रो पैसा लान्न भन्ठान्दै थिएँ, 8000 ल्याएको थिएँ। तर यो गर्न देखाएर चाहिँ मलाई इच्छा पुरा भयो, गर्न पाएँ, त्यही खुसी लाग्यो।
हजुर। अनि छोरा कान्छो छोराको धेरै याद आउँछ आमा?
धेरै आउँछ। मैले बाउ मरेपछि पिठ्यौँमा बोकेर मुखमा हाले, चक्लेट पनि उकालेर प्लास्टिकमा बेरेर काम गर्दाखेरि अरूले खा भनेर त्यहाँ पनि ल्याएर धेरै दुःखले हुर्कायो छोरछोरीलाई। अहिले ठुलो छोरो मुखै भन्छ वृद्धाश्रम जा होइन, अहिले के गरिस् पनि भन्नु मलाई, जे भने पनि मेरो मनमा केही छैन, मेरो धर्म पुरा गरी। अब
तपाईँको आफ्नै छोराले पनि अहिले यहाँ घर नबस वृद्धाश्रम जा भन्नुहुन्छ।
दिदीले सिकाएर अर्को छोराले दिनहुँ हप्काउँछ। एउटा घाँस घाँस गरेको छु, कान्छो छोरो आइदियोस् भए जहाँ भए पनि भन्ने लाग्छ।
अनि आमा, तपाईँको छोरा चाहिँ घरबाट निस्किसकेपछि कति समय चाहिँ बाहिर बस्नुभयो, कति समय चाहिँ तपाईँलाई आएर कन्ट्याक्ट गर्नुभयो, सम्पर्कमा कुनै हुनु भएन घरबाट निस्केपछि?
थाहा पत्तै छैन। मैले कालीमाटीमा कलङ्कीमा बसेर कालीमाटी चौकीमा आएर फोटो दिएर मैले सबै गरेँ होइन। पुलिसलाई खोज्थेँ भन्दा पनि फेलै परेन। उसको लागि नौग्रहको पूजा गराइदिएँ। यहीँ आएर रात बसेर भावतहरू पनि लाएँ। श्री पशुपतिनाथले ल्याइदिनुहुन्छ कि भन्ने आशा अझसम्म छ। 30 वर्ष भयो मैले मरेमा चाहिँ फेला पारेको छैन।
फेला पार्नु भएको छैन है।
पहिला चाहिँ त्यो बाउ मर्ने बित्तिकै सानो बच्चा भएर मैले वीरगञ्ज समाज कल्याणमा राखेको थिएँ त्यसलाई। अनि उहाँ नबसेर घर आयो कलङ्कीमा होइन। अनि कालीमाटी जनपरिवार स्कुलमा पढ्थ्यो, 6 कक्षा पढेर पुसको 26 गते शनिबार हराएको थियो। घर जान्छु भनेर गएर जाँच आउनु लागेको थियो, माघमा जाँच पर्थ्यो, त्यो नआएर खोज्दाखेरि नपाएर पुलिस चौकीमा गएर अफिसमा भनेर सबै गरेर खोज्दा नि मैले अहिलेसम्म पत्तो लगाइनँ।
अनि हजुरलाई घरबाट निस्किँदाखेरि के भनेर निस्किनु भएको थियो त अन्तिममा?
म गाउँ जान्छु भनेर हिँडेको थियो।
गाउँ जान्छु भनेर है।
गाउँमा धादिङमा जान्छु भनेको थियो। म हस्तकला अफिसमा काम गर्थेँ त्यतिखेर रवि भवनमा, मिरा भट्टराई जाने।
हजुर, त्यसरी हजुरले सानैदेखि काम गर्दै हुर्काउँदै गर्नुभएका छोराहरूले अहिले तपाईँलाई त्यसरी हेप्छन्।
मैले अर्का भाँडा दिउँसो अफिस गर्ने, बिहान बेलुका अर्का भाँडा नि माझ्ने, लुगा पनि धुइँ, हरेक गरेर 3टा बच्चा एउटाले पाले हो। दुध खाने बच्चा थियो, 12 वर्ष भएपछि हरायो। जहाँ भयो नि आओस् भन्ने चाहन्छु।
अब आशा गरौँ भगवान् पशुपतिनाथले हजुरको छोरालाई यो भिडियो हेरेर फर्काइदिनु हुनेछ, हामीले यो आशा गरौँ है आमा।
अहिलेसम्म मैले यसरी भन्न नि पाएको छैन होइन। अहिले त अब त्यो अर्जुन भूषाल भन्नेले सबै उ गरेर देखेर जान पाएँ, बोल्न पाएँ, कस्तो हुन्थ्यो भने आज भगवान्ले जुराएर हजुरहरूले गरिदिनु भयो, गर्न भन्न पाएँ, यो तुलादान पनि गर्न पाएँ, इच्छा पुरा भयो।
हजुर,
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, हजुरहरूले सबैको सेवा गर्नुभएको छ। त्यही भन्नु, म केही जान्दिनँ, बोल्न पनि जान्दिनँ।
हजुरको छोरा फर्किनुहोस्, हामी यो कामना गर्न चाहन्छौँ आमा। बस्न खानालाई त केही टेन्सन छैन, हाम्रो पनि यो आश्रमले हजुरहरूलाई राख्ने पाल्ने गर्छ। छोरीको घर आश्रम भन्ने छ भक्तपुरमा, त्यहीको भवन बनाउनको लागि भनेर यो के राख्यो। तपाईँले त वृद्ध भत्ता पनि बाट पाउनुभएको यहाँ दान गर्नुभयो आज।
हजुर आज जे सके गरी अझ मलाई बोकेर पनि ल्याउनु भयो हजुरहरूले, उहाँहरूले है। म पाप लाग्छ हिँड्न सक्छु भन्दा पनि छोरो बनेर बोकेर ल्याउनु भयो उहाँलाई। म अब त्यहाँ गएर फेरि उ गर्छु। यहाँ गुरुहरूलाई मैले यथाशक्ति जति सके दक्षिणा चढाएँ, अरू त के दिन सक्दिनँ र पर्दैन भन्नुभयो उहाँहरूले।
अनि आजभोलि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ आमा?
थापाखेलमा बस्छु
तपाईँ बेला को छ हजुरको?
त त्यही भएर छोरा बुहारी बस्छ। मलाई एउटा कोठा पहिला दिएन, पछि चौकीमा गएर भनेपछि मलाई कुटेर
त्यो छोराले नै बनाएको घर हो?
किने अब घर हो, त्यही घरको एउटा कोठा औँध्यारो कोठा।
अनि धादिङमा अहिले जग्गा छ कि छैन हजुरको?
जग्गा त मलाई दिएकै छैन, जग्गाहरू छ भागबन्द नै गरेको छैन, देवर जेठाजुहरूले खाइरहेछ त्यत्तिकै।
ए अब सब।
मलाई दिँदैन, छोराले मान्दैन, उसले आफ्नो सुर गर्छ। अनि मैले पनि वास्तै गरेको छैन। अब त्यो डाँडा काँडा घारी वन त्यस्तो खेत पनि बचाइदिएर जम्मै त्यस्तो त्यस्तो गरेको छ, हुने ठाउँ गरेर खाछन्। अनि म गर्नु सक्दिनँ, अब बुढो भइसकेँ, छोराले गर्ने हो, उसले वास्तै गर्दैन, म चुप्पो लाएर बसेको छु। तर
अनि धर्मकर्म पनि गर्नुहुने रहेछ आमा, भजन सजन गाउनु चाहिँ गाउनुहुन्न?
भजनमा जान्छु अलिअलि जस्तो मलाई होइन, मलाई त्यस्तो भजन भन्न आउँदैन है, अरूले भने स्वर मिसाउनु मात्रै आउँछ।
ल एउटा भजन सुनौँ आमा, अब खुसी हुनपर्छ नि। हजुर, ए हजुर,
त्यही हो, भगवान्को कृपा गर्न चाहिँ भगवान्को मनपर्छ, तर त्यति गाउनलाई चाहिँ घाँटी दुख्छ, गर्न सक्दिनँ।
हुन्छ आमा। त
रोग लागेको छ, औषधिहरू खानुपर्छ, त्यस कारणले अलिक सक्दिनँ।
के को औषधि खाँदै हुनुहुन्छ?
थाइलाको, बाथको, युरिक एसिडको सबै खान्छु।
ए हुन्छ आमा, आफ्नो ख्याल गर्नुहोस् है, राम्रोसँग बस्नुहोस् है।
हस् हस्, धन्यवाद।
हजुरको छोरा छिट्टो भेटियो, हामी पनि कामना गर्छौँ भगवान्सँग।
हस्, रामराजा बास्कोटा हो मेरो छोराको नाम, छत्रे देउराली, धुनी विश्व गाविस, वार्ड नम्बर 2, क्षेत्र नम्बर 3 हो। घर चाहिँ बस्ने धापाखेल हो। मेरो फोन नम्बर 984106 9613 हो। जहाँ भए यो नम्बरमा फोन गऱ्यो भने म छोरोलाई यहाँ छ भन्ने थाहा पाएँ भने लिन आउँछु।
हस्, धेरै।
ठिकै छ, चाँडै आऊ भन्ने चाहन्छु। हजुरहरूलाई नि धेरै धेरै धन्यवाद छ।